पर्वको शुभकामना। मलेसियामा 3 लाख 4 लाख मलेसियामा रहँदै आएका नेपाली कामदारहरू कसरी आफ्नो दीपावली, छठ पर्व, आफ्नो संस्कृतिलाई बचाइराखेका छन् भन्ने कुरा बुझ्नको लागि आज हामी मलेसियाको विभिन्न स्थानमा घुम्दै गइराखेका छौँ। त्यसको लागि हामी आज केलाङमा आइपुगेका छौँ। केलाङमा मलेसियामा रहनुहुने नेपाली कामदारले विदेशमा रहँदा रहँदै पनि कसरी नेपालको संस्कृतिलाई बचाइराखेका छन् र भन्ने कुरामा हामी त्यो बुझ्नको लागि आज मलेसियाको एउटा सहर स्थित एउटा कम्पनीका होस्टेलमा हामी निरीक्षण गर्ने क्रममा आज केलाङ स्थित कापर भन्ने ठाउँमा आइपुगेका छौँ। त्यही भएर यहाँको नेपालीहरूले, प्रवासका नेपालीहरूले कसरी आफ्नो संस्कृतिलाई जोगाइराखेका छन् भन्ने बुझ्नको लागि हामी यहाँ आइपुगेका छौँ। हामीसँग विभिन्न नेपालको साथीहरू हुनुहुन्छ। त्यस्तै हामी उनीहरूसँग पनि कुरा गर्नेछौँ कसरी नेपालको संस्कृतिलाई विदेशमा बचाइराख्नु भएको छ। यो अहिले भर्खरै आज मलेसियाको होलिडे रहेछ र आज मलेसियाको मितिअनुसार यहाँको दीपावली रहेछ, लक्ष्मी पूजा, तर नेपालको चाहिँ भोलि हुँदो रहेछ। त्यही भएर हामी विभिन्न सामान्य कुरा गर्नेछौँ हाम्रो प्रवासमा काम गर्ने युवाहरूसँग। त्यही भएर उहाँ हाम्रो प्रवासमा काम गर्दै आउनुभएका युवाहरू। तपाईँको घर नेपाल कुन ठाउँ हो?
सुनसरी हो।
सुनसरी। कति भयो मलेसिया आउनुभएको?
मलेसिया आउनुभएको 9 वर्ष भयो।
कस्तो छ अहिले मलेसियामा?
मलेसियामा भन्नेपछि अब ठिकै ठिकै छ अब।
तर तपाईँले एकदम राम्रो गरिराख्नु भएको छ, आफ्नो संस्कृति आफ्नो कल्चरलाई बचाइराख्नु भएको छ मलेसियामा भएर पनि। कसरी यो कति एकदम रुमलाई सजाई सजाई एकदम भरिपूर्ण रूपमा सजाइराख्नु भएको, कति दिन लाग्यो सजाउनलाई?
सजाउन लागि यो 2 दिन लाग्यो।
खास यो तपाईँले त्यो दीपावलीको लागि बनाउनु भएको छ, केही दिनपछि छठ पनि आइरहेको छ। तराईको छठलाई कुन रूपमा हेर्छन् तराईमा?
छठलाई केही रूपमा पनि हेर्छ।
छठको विशेषता भन्नाले के हो खास छठको विशेषता?
छठको विशेषता भनेको बिहान र बेलुका सूर्यदेवको नमस्कार,
सूर्यलाई नमस्कार गरेर आफ्नो पति या उसको लागि करुवा चौथ बस्ने।
आफ्नो जुन मन इच्छा छ नि त्यो करुवा चौथ।
यस हामीलाई धेरै खुसी लागेको छ। एउटा प्रवासमा आएर पनि आफ्नो संस्कृतिलाई जोगाउनु भएको छ। हामी यसकै लागि हामी यहाँ पूजा गर्ने स्थान बनाएको छ, त्यतातिर गइराखेका छौँ। यहाँ विभिन्न आफ्नै हातले बनाएका मिठाईहरू राखेका छन्। उता लक्ष्मीको पूजा गर्ने स्थान बनाएको छ।
लक्ष्मीजीको फोटो देखाऊ, भित्र फोटो देखाऊ, फोटो।
एकदम सुन्दर र एकदम भरि सजाउ, भरि पूर्ण रूपले सजाएको छ। जस प्रवासमा आएर पनि एकदम खुसीका साथ एउटा आफ्नो पर्वलाई, संस्कृतिलाई बचाएको रहेछ। त्यसको लागि हामी धेरै खुसी छौँ र आभारी छौँ। र त्यस्तै गरी हाम्रो अझै एउटा युवासँग कुराकानी गर्नेछौँ।
टिका लगाएको छ।
नमस्कार, तपाईँको घर नेपाल कुन ठाउँ? सुनसरी। सुनसरी कुन ठाउँ?
राजघाट सिंहबारी।
मलेसिया आएको कति भयो?
8 वर्ष।
8 वर्ष भन्नाले कति कहिलेदेखि यो पर्व मनाउँदै गर्दै हुनुहुन्छ मलेसियामा?
अल्कनी लगिजाऊ न, हावा चाहिने।
यहाँ त जहिलेदेखि आएको जस्तै मकै धेरै।
जो खुसी लाग्यो तपाईँले आफ्नो संस्कृति कल्चरलाई बचाउनु भएको रहेछ, त्यसको लागि हामी तपाईँलाई हृदयबाट नै आभार गर्न चाहन्छौँ र धन्यवाद दिन चाहन्छौँ। खास यो लक्ष्मी पूजा लगत्तै छठ आउँछ, छठको विशेषता चाहिँ के हो? खास तराईमा छठको विशेषता त्यो अलिकति हामीलाई बुझ्ने रहर लाग्यो र केही बुझाइदिनुहोस्। छठ भनेको के हो खास?
छठ भनेको हाम्रो गाउँ घरतिर गरिएको पूजा हो, हाम्रो परम्परा छ, यसले सधैँ गरिएर आएको छ।
यो आइटमहरू सबै तपाईँहरूले आफैले बनाउनु भएको?
यो आफैले बनाएको।
ए, कति कति दिन लाग्यो यो यत्रो डेकोरेसन गर्नलाई?
लाग्यो समथिङ 4-5 दिन।
ल धन्यवाद। जो आफ्नो संस्कृति, कला र एउटा सभ्यतालाई प्रवासमा आएर एउटा कामको लागि आएर मलेसियामा आएर बचाइराख्नु भएको छ, त्यसको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद। ल।